अब पहिलो हाम्रो गेट बनिसकेको छ। गाउँको अर्ग्यानिक विवाह भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो बेहुला काशीराज साम्पाङ राई र बुहारी बिनु कुमालको शुभ विवाह हुँदैछ। आजदेखि चाहिँ हाम्रो बिहेको सुरसार भयो। बेहुलाको घर चाहिँ यही हो। यहाँ चाहिँ हामी मेन गेट बनाउँदैछौँ। यहाँ चाहिँ मुख्य प्रवेश हो बिहेको लागि। यहाँ तलतिर चाहिँ मेरो घर। अनि तपाईँको हालखबर चाहिँ के छ दाजु?
ठिकै छ।
ठिकै छ? यता हेर्नु न। अनि हिजो अस्ति चाहिँ कहाँ हराउनु भयो त?
हरायो कता कता।
किन हराउनु भएको? ल यहाँ चाहिँ हाम्रो माइली बहिनी, यहाँ हाम्रो काका, यहाँ फुलको सजावट बनाउँदै हुनुहुन्छ। हाम्रो दिपाले पनि काम पाउनु भएछ यहाँ। त्यही त हो, बिहे हुन लागिरहेको गाउँ। यो चाहिँ मुख्य हाम्रो बिहे घर हो, बेहुलाको घर। र यसरी यो वरिपरि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्कुल, हामी पढेको स्कुल यही हो। यो चाहिँ हामी पढेको स्कुल हो। हाम्रो बेहुलाको दिपा साइला सबैभन्दा हाम्रो पुर्खा उहीँ हो। भोलि जन्ती जाँदै हुनुहुन्छ बेहुली लिएर आउनलाई। उहाँ चाहिँ बेहुलाको आमा। यो चाहिँ हाम्रो ठुली बहिनी हो, बेहुलाको दिदी ठुली। उहाँ चाहिँ बेहुलाको क्षमा कान्छी। यहाँ चाहिँ बेहुलाको क्षमा कान्छीको श्रीमान, बहिनीको बुहारी जेठी, हाम्रो भान्जी बुहारी, म चाहिँ मामा। नातिनी बोजूको एकदम कुराकानी भइरहेको छ। र बेहुला साहेब उहाँ हो, माइली बहिनीको छोरा। यहाँ चाहिँ मेरो छोरी ठुली, दाँत नभएको भान्जी। माइली।
हजुर, हाम्रो भदाइको बिहे खानु आएको है हामी पनि।
यहाँ हाम्रो काका छेमा भतिजहरूले पेपरको फुल बनाउँदै हुन्छ सजाउनको लागि। ए बुलाउँको हाई कम भाइ बनाउने। ल आमाको मुख हेर्ने दिन बहिनीले आमालाई अन्डा खुवाउँदै हुनुहुन्छ। बियर पनि रहेछ, काकीले बियर चाहिँ खानु न, एकछिन म खान्छु। ल आमाको मुख हेर्ने बाउले पनि खानुभयो। ल गेट तयार भयो, अब फुल लाउनु बाँकी छ। दोस्रो गेट हो, दोस्रो गेट पनि बनिसकेको छ। अब उता डेराहरू बन्दैछ। यता चाहिँ खाने ठाउँ, बस्ने ठाउँ, पुरै फुलहरू सजाइँदैछ गाउँघरमा यो टेम्पोरेरीको लागि। सुँगुर दुईवटा काट्ने योजना छ, राँगा बाँकी नै छ। एउटा चाहिँ अहिले ढालियो। अब यो खाएर अहिले यहाँ काम गर्ने हामी सबै घर परिवारले खाने खुवाउने काम हुन्छ। अब सकियो, अर्को ल्याउँदैछन्। इस अब केटोको बिहेको भत्ते ठुलै हुने भयो। अब चाहिँ यहाँ सुँगुर तयार बनाइसकियो, फोर्नलाई रेडी गरिँदैछ। अर्को सुँगुर पनि आइपुग्यो।
बिस्तारै राख्नु है मर्छ, यो त दुई दिन बचाउनु त।
पानीले पसे पनि दुई दिनमा सुकिजान्छ। ए अङ्कललाई त दिक्ते लानुपर्ने रहेछ मास।
त्यो त दाँत झन्दो रहेछ है, अहिले अलिकति भयो।
ल 14 धार्नी, जम्मा 17 धार्नी भयो।
फेरि त्यो दिन म दोहोऱ्याउन चाहन्न।
भान्सा डेरा बन्दैछ भात पकाउनको लागि। विशेष यो चाहिँ 17 गते मात्रै काम लागिन्छ। आज चाहिँ 14 गते हो। बिहेको लागि चाहिँ एकदम धेरै तर्जुमा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, सेलरोटीमा दुलो कसले बनायो? दामी छ त केस त यार। यस्तो केस चाहिँ कहाँबाट आयो? हुँदैछ हुँदैछ, धमाधम गोठ बन्दैछ। हाम्रो यो गोठको इन्जिनियरहरू यहाँ हेर्नु ल, हावाले डिस्टर्ब गरेकै छ। बेहुलाको लागि फुल बन्दैछ। यो चाहिँ हाम्रो फुपू र हाम्रो बरे कान्छीले बनाउँदै हुनुहुन्छ। यो चाहिँ अजम्बरी फुल, मेरो भाइ र बुहारीको यो अजम्बरी फुल जस्तै नाता बनोस्, कहिले नछुटोस्, कहिले नसुकोस्।
हामीले पनि त्यही भएर उनेको भविष्य राम्रो होस् भनेर।
फुपूको आशीर्वाद लागोस्, भाउजूको आशीर्वाद लागोस्, होइन? हाम्रो सेन्चुरी मसला भान्जीको पनि आशीर्वाद लागोस् है। हस् भन, हस् मामा भन न। ओ मेरो बिहानदेखिको इच्छा पुरा हुने हो। पहिलो गेटले फुल सजाइँदैछ, सजाउन थालियो
वनमालाको फुल।
वनमालाको फुल। पहिलो गेट सकेर दोस्रो गेट पनि सकियो। खाएँ ल।
फुलले भदाले देख्दैन। गुराँसको फुल।
साइडको लागि यहाँ गरुवाहरू ठिक बनाइयो, फुलहरू। अब यहाँनिर हिँड्ने बेला चाहिँ कल्लेले हाम्रो रेत भात गइन्छ, चुमचाम गर्दै हुनुहुन्छ।
क्यामराम्यानलाई धन्यवाद छ, हाम्रो फोटो निकालिदिएकोमा।
बेहुलाको आमा, यहाँनिर सबै भाइ, हाम्रो फुपूहरू, नारनाताहरू सबै हामी 10 जना जति जन्ती जाने छन्। टाढो भएको कारणले नजिकमा भए यसो 200-400 जाने चलन छ यता चाहिँ। ओप सिसी सिसी न त।
मनमनै भने यहाँसम्म चाहिँ
बेहुला हिँड्ने बेला भयो, चेलीहरूको हातबाट दियो बल्यो। अब सुब्बे फाप्पे होस्, अजम्बरी फुल जस्तै मेरो भाइ बुहारीको जिन्दगी होस्।
दुइटै बनाउनु पर्थ्यो।
धन्यवाद हाम्रो फुपू कान्छी।
एकै ठाउँ भला चाहिँ ऊ हावाले निभाउँछ हो कि भाउजू?
दुवरा दाले कान्छी दुईजना म्यातामा आतामा दैमेची
र त एकै ठाउँ होस् न त। हजुर हजुर।
ल ल टिका चाहिँ भयो है केटालाई,
ए दाजु उठ्या ते मने म जेठा मको धप तुने वया जुम्ये ल ल
तर बेलुकी भेटेको बेला बेलुकी चाहिँ मलाई नदिनु, बिहान बिहान चाहिँ दिने होइन है।
ए ल ल ए नि ते तै गर
म जस्तै रहेछ। बेलुका चाहिँ म एकछिन नखाइ चाहिँ सुत्नै पुग्दैन, दिनभरि चाहिँ भयो।
नक खाइ आलु खाइ
भयो नभए
फोटो त यताबाट पनि खिच्नु पर्छ।
ल
ले खाले भयो दुईजना भयो
बाउ।
त्यसो लगाइदिनु।
तारो देवी मा आतो लुङको तो
ल निनी भयो।
यसो गरौँ न,
3200सम्मको
काका हुनुहुन्छ उहाँ। ए कार्की लाम्पा, म कार्की लाम्पा लु, कार्की लाम्पा टिका लगाइदियोस् न, उहाँ आमा बाबु नै हो उहाँ त।
हजुर त्यही त हो, उता बहिनी हो त।
ऊ काका ऊ दाजुलाई
ल अब बेहुली लिन जाने क्रममा टिका टालो हुँदैछ।
आयो आइज त।
जन्ती हिँड्ने बेला भयो, तयार भयो। मौसमको कारणले आज अलिक ढिलो भयो, अलिक टाढा जन्ती जानुपर्ने छ, त्यही भएको कारणले अलिकति सोचे जस्तो व्यवस्थित गर्न सकिएन। टाढा जन्ती जानुपर्ने छ, बिहान 5 बजे हिँड्नुपर्ने, तर मौसमको कारणले भनेको गाडी आउन सकेन र अर्को गाडी बोलाइयो। पहाडी क्षेत्रमा ढिलो भयो, त्यही भएर अब जन्ती जान अलिक जन्ती घटाइयो। जन्ती जानको लागि समस्या भयो। ल है कल्लेची, दुःख गरी जानुहोस्।
ल है हामी लाग्यौँ।
जसरी पनि हामी बुहारी लिएर आउँछौँ हजुर।
हस् हजुर, हस् हस्। ल है, अब अलिकति ढिलो भइहाल्यो, मौसमले साथ नदिएर।
ठिकै छ, मौसमले साथ नदिएकोले धन्यवाद हजुर।
राम्ररी गएर आउनुहोस्, बुहारी लिएर आउनु राम्ररी।
हिरा हिरा सकुशल
सबैजना अलिकति गाडीको कारणले, टाढा परेको कारणले अलिकति समयमा पठाउन सकिएन मौसमको कारणले।
किरानेम छेउ खाता त दाती नान होला नपे किरानेम छेउ खाता किरानेम छेउ राजी सदा त न अगाडि बानामी
यता हाम्रो क्यामराम्यानले फोटो सेसन गर्दै हुनुहुन्छ। ल हाम्रो बेहुला शुभ साइत भएको छ, अब चढिसकेको छ गाडीमा। ल सबै अरू जन्तीहरू पनि पस्नु,
रिबिन चाहिँ भए चाहिँ अगाडि यस्तो गर्नु पर्थ्यो।
ठिकै छ, भइहाल्यो त।
उता बाटो।
हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ, एकदम पहाडी क्षेत्र हो। गेटबाट अब गाडी हिँडिसक्यो। हाम्रो बुहारी लिएर आउनु होला राम्रोसँग। ल सबैलाई शुभ यात्रा। ल एउटा गीत गाइदिनु नि त दाजु, भाइको बिहामा एउटा गीत गाउनु नि त।
हजुर। ए काँडै धर चाहिँ योपल्ट थाहा।
कतै त्यसै भन्छ गीत गाउँदा नाचोस् के अरे ऊ भाइको भेमा भन्दैछ।
ओला छ नाच।
ल पानी परिरहेछ, गोठ बनाइयो। अब भोलि यसले थाम्ने हो कि थाम्ने होइन, हावा नचले चाहिँ पक्कै थाम्छ। ल यहाँ चुल्हा बन्दैछ भोलि भान्साको लागि। पानी परेर अलिकति हिजै बन्नुपर्ने, पानी ठुलो परेर आज बनाइँदैछ। चुल्हा रेडी भयो। अब पानी परेर यसपालि बिजोग चाहिँ हुने भयो।
दुईजनाले बाटेर देऊ।
ल राँगाको मासु पनि रेडी भयो, सुँगुरको मासु पनि रेडी भइसकेको छ। ल माला चटक्कको सबै। ल अब सबै लगभग तयार भयो भोलिको लागि।
त्यसो हिसाब गर्नु न तपाईँ।
36 दानी सुँगुरको मासु राँगाको भयो। बिहान शुभ साइत गरियो, आगो फुकेर मूल चुल्हामा। यहाँबाट आगो लगेर पर भान्सा डेरामा आगो बालिन्छ, साइत बनाइँदैछ। ल बाबा चाहिँ आइपुग्नु भएछ बिचमा हो, त्यहाँ बिचमा। आज 17 गते हो, भान्सा डेरा सुरु भइसकेको छ। आज चाहिँ विशेष भोज खुवाउने दिन। ल यो चाहिँ हो मामा तिमीको गोस खाने।
यस
यता हेर, ओइ तेरो मकैको दाँत देखाए त। ओइ गोस खाने हो, अब चाहिँ मकैको दाँत देखियो।
भाइरल हुने भयो कि म।
ल भात पकाउने भाँडा यो पहिलो चरणको।
ओहो, तपाईँ के याङमाको मान्छेले तपाईँलाई आएको थियो के हो यता त?
याङमा पो न त कने याङमाले गुमाले खै माम्तुङ गुमाले खै अप्ठ्यारो भयो है।
ओ भाइजी चोक्टा धर्म हो, आफ्नो जन्मस्थल कहाँ,
खानु भयो बिलाची न बानको
बिलासिन कमाती त हुन
मरण त्यहीँ हो।
हजुर हो त नि।
कुखुराको पनि यही हो, सुँगुर हो भरै।
काट्ने युवराजको म बाबा भानामीदेखि
83 सालको बिहे हो कि हाम्रो भतिज छोरा जेठाको हजुर हुँदैछ पार्टीमा चाहिँ।
अहिले हेरिदिनु होला, मासु पकाएको, काटेको, भात पकाएको, सुँगुरको मासु, राँगाको मासु,
भात पकाएको,
खासीको मासु।
यहाँ चाहिँ हाम्रो भान्साहरू पाक्दैछ जन्तीको लागि। र अब चाहिँ अहिले लगभग 10:30 भयो। अब पाहुनाहरू आउनु सुरु गर्छन्। यहाँ हाम्रो चाहिँ वत्तमा भयो भन्छन्, वत्तमा भएर आउनु थालेको छन्। हाम्रोमा यहाँ 3 पगरी छ। हाम्रो चाहिँ यो सबैभन्दा पुछार पगरी हो। पुछार पगरीमा दाजुभाइ बाहेक पनि अन्य गाउँभरिको सबैले छोरा मान्छेको बिहेमा चाहिँ ठेक भर्ने चलन छ। त्यसैले यहाँ ठेक भर्दै हुनुहुन्छ र सरौ पनि उठाउँदै हुनुहुन्छ। यहाँ जन्ती फर्केर आइसकेपछि स्वागत गरेपछि त्यस पछाडि चाहिँ यहाँ बेहुला बेहुली राखिन्छ। बेहुला बेहुली राखेर मामा माउली आफन्तहरूले टिकाटालो लगाइदिने चलन छ र टिकाटालो लगाइदिनु हुनेछ। हाम्रो मुल्कजेरी भाउजूहरू खानाको लागि यहाँ अब बेलुकासम्म खाना स्टक राख्नुपर्ने हुन्छ। त्यही भएर खाना स्टक। यहाँ हाम्रो टमाटरहरू अचारको लागि काटिँदैछ। यहाँ हाम्रो मुना दिदीले मलाई पिलिक्क छर्के आँखाले हेर्दै हुनुहुन्छ अचार खाएर। हाम्रो गाउँको सबैभन्दा जेठो पाएको हाम्रो तुम्साबु दिपा उहाँ हो। आनम ल उहाँ हो। यहाँ चाहिँ सोनी र कोनी यहाँ सरसफाइ गर्दैछन् बेहुला बेहुली राख्ने ठाउँलाई। हाम्रो पुर्खाहरूले यहाँ चाहिँ बात मारिराख्नु भएको छ, गफगाफ गरिराख्नु भएको छ।
50 years old man भन्दा पनि अब धेरै वर्ष पुगेछ यार, म त थाहा न त्यो 20 वर्ष मात्रै बाँकी।
तर यहाँनिर अलिक सिक्दै गरेको यो पनि मेलो पो त। एक पाती चामल एक पाती रक्सी भर्ने चलन छ। यो चाहिँ ठेक पनि भनिन्छ, वत्तमा भाइले उठाउने गाउँभरिकोले।
सर्ट र कोट दिनु त, सर्ट र कोट
तल बोराहरू लागेर यहाँ पहिलो चरणको खाना बाँटिँदैछ। यहाँ घर परिवार सबै यहाँ काम गर्ने कचेरीहरू सबै नजिक नजिककोले खाना खानु सुरु गरियो। केमा आएको थियो? ल खानाहरू चाहिँ कस्तो छ है, यसो मिलाएर खानु होला। हाम्रो लागि पनि होला नि साग चाहिँ होइन?
तर मुख भएर चम्ची चुलो भएछ नि त अनि।
प्रधान काका बोकेको दिइहाल्यो, किन भयो भनेर केही खाइन, अब लिनै पऱ्यो।
कहीँ कहीँ याङ माल्दिनु म छेताम गर्नु हौ त्यति।
त्यही त टाढामा छ त, टाढामा नभए त चिनजान त भइरहन्थ्यो पहिला त, अहिले त अलिक टाढामा भएर भयो त सल्टी राजा।
होइन
भिडियो क्यामेरा होला।
आधार सेम छ।
काहीँलाई सानो गाँठे जेठा जस्तो देख्छु। फुपा भन्नु त एकचोटि।
दिपक नाक पड्काइदिनु छोरी, दिपक नाक पड्काइदिनु न।
ए आज मुनालाई नै हिरोनी बनाऊ न। ल नगरे चाहिँ याप्छन् त दुई तिनजना अब। हो हो अझै अझै
आशिषलाई पनि बिहे गर्नु मन लाग्यो अरे, यस्तो खानु मन लाग्यो अरे।
ए कन्टेन्ट यो सुकेनासलाई चाहिँ जति बेला पनि पैसा चाहिने। अनङ्क नि पार्ला छ काम मिची छ त।
नेम कानी अब मुङ काम कामा बुढिसकेको अब चाहिँ खेर खाँदै के जेठो।
सबैभन्दा मुख्य कुरो चाहिँ हामी पहिलाको साथी, अहिले चाहिँ एकदम घरको सोल्टी, तर गाउँ छोडेर गइहाल्नुभयो। मिठो मिठो निङ्रोहरू खानुलाई। ल यहाँ पानी पर्ला जस्तो छ, मौसम अलिअलि बिग्रेकोले गोठ बनाउनु सुरु गरियो फेरि। यहाँ माथि चाहिँ एकछिन तिरपाल लाउनुपर्छ, पानी परिहाल्यो भने, परेन भने यतिकै पनि हुन्छ। मेरो कान्छी बुहारी र जेठी भाउजू पनि आउँदै हुनुहुन्छ। मेरो भाउजू 104 किलो, म 90 किलो। हामी घरको सबै हृष्टपुष्ट मान्छेहरू।
भात खाइम ल, फर्स्ट बाइट खाए ल।
चोतो त यहाँ पनि चिनेको छ।
तातो छ नि त मुख चाहिँ।
हाम्रो राईहरूको रितमा कल भन्ने राख्ने चलन छ। कल भनेको चाहिँ के भन्नुहुन्छ भने छोरी चेलीहरूले माइती बाउको बिहे हुँदाखेरि घर आइपुग्नुभन्दा थोरै अगाडि आफ्नो संस्कृति अनुसारको जाँड रक्सी रोटी र विभिन्न खानेकुराहरू राख्ने चलन छ।
होइन होइन, तपाईँको भोइस लाउनु ल। मैले सकिन्जेल गरेँ कि हाम्रो क्यामराम्यान हुनुहुन्छ यहाँ चाहिँ, भिडियो क्लिक गरेको छु ल।
त्यसैलाई कल भनिन्छ। हामी पनि अब फुपूहरूले, हाम्रो छोरीचेलीहरूले कल राख्दै हुनुहुन्छ हाम्रो भाइ काशीराजको बिहेमा। जन्ती आइपुगेको छ नवलपरासीबाट। अब जन्तीलाई स्वागत। ए खोइ कसले चाहिँ हरायो?
छन् हजुर, कसले चाहिँ त्यसो
म चाहिँ।
ए
सम्झ नि भ्लगरजी।
नै लकन्डीले हुमेनु नापी कान्छाले अब खाता पुग्दै मुतोगा होला। ल खै यहाँ हाम्रो भदैले पुगेन, हाम्रो खालि त लुगा फाटा अब हो त्यतिमै चित्त ढिला नमार्नु देउकालाई।
पुत्तलिन्छ उरा सामानले। ल एक फन्को चाहिँ घुम्नु पऱ्यो म पनि। नवलपरासीबाट हाम्रो जन्ती फर्किसकेको छ। खोटाङ जिल्लाको केपिलासगढी 2 मा घरभन्दा वरतिर हो, बेहुला घर चाहिँ परतिर। कल भनेको चाहिँ छोरचेलीहरूले माइती बाउको लागि फर्केर आउँदाखेरि यसो विभिन्न खानेपिनेहरू, आचार विचारहरू, अब हाम्रो संस्कृति अनुसारको जाँड रक्सीहरू राख्ने चलन छ, त्यो राख्दै हुनुहुन्छ। अनि अब यहाँ यो चाहिँ यहाँनिर कलहरूले बेहुलाले र बेहुलीले छोरचेलीहरूलाई ढोक्ने चलन छ। ढोकिसकेपछि यहाँनिर ढोक भेट गर्ने चलन छ। ढोक भेट गरिसकेपछि हामी फेरि घरतिर लाग्नेछौँ।
पखडा पनि थियो धाउन 4 घन्टा त्यही।
म जेठा पेनुम कान्छा जेठालाई सबै जेठा त दङमा छाने कान्छु दिमा चा।
सोल्टीमा बोरिङ खाएको मन तुही रक्सी सोल्टी काबु
अब कल सकेर जन्ती पर्छाउनुको लागि घरमा आउँदै हुनुहुन्छ। अब जन्ती पर्छाउने गेटभित्र प्रवेश गर्दै हुनुहुन्छ। ल तपाईँहरूलाई स्वागत छ, बेहुली लिएर आउनुभयो। ल हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
मेरो दाजु नमस्कार।
ल नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। ल ल अब जन्ती पर्छाउने कार्यक्रम हुँदैछ।
हर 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 जय हर हर पशुपति पूर्वको
ल जन्ती पर्छाउने
पूर्वेली छिटो
अगाडि पछाडि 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 बेहुली अगाडि, बेहुली अगाडि।
पहिला सिन्दुर लगाइदिने, सिन्दुर लगाइदिए
टिका यहाँ लाउँ अनि बाहिर हो।
भनेदेखि नि
दाजुभाइ भित्रको हाम्रो सबैभन्दा पुर्खा हाम्रो दिपा र दिमाले बेहुला बेहुलीलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
सबैभन्दा आफ्नो छोराको रुकष्ट भन्ने उँधोमा कसरी यो रेणुका धन कमाइले रुकष्ट मेरो छोरा जेठाको जेठीभरिको रुकष्ट उँभोमा उँधोमा बगाइलाने, उँभोमा कसरी
टिका टालो लगाइदिँदै हुनुहुन्छ।
बनाउँछ साथसाथै माने
हिमाल तुलीले कसरी यो रेणुका धनकले रुकष्ट उँधो बगाइलाने, उँभोमा हिमाल तुले हावा बतासले रुकष्ट मेरो सबै मेरो जेठा यो दीर्घ बलियो त्यसरी एकदम हृदय
त लटङ्गाहरूलाई पनि हरा हरा लटङ्गीहरूलाई पनि
म जाँदा हुन्छ।
बलियो नरनाथको आमा बाबुको नाम थाम्ने खनी, दाजुभाइको नाम थाम्ने खनी, बलियोमा कस्तो बलियो, शिला पत्थर भन्दा बलियो, चतुर बनी पैतालो मुनि आफ्नो कुटीर भित्र छितेर काम गर्ने खनी, दाजुभाइको दाजुभाइको सबै नरनाथको दायित्व भार हुने, बलियोमा कस्तो बलियो, शिला पत्थर भन्दा बलियो, आयुमा कस्तो लामो शासनमा भन्दा।
मेरो छोरा भोलिको रोकष्ट सात पङ्ग्राले उँधोमा उँधो बगाएर लगोस्, वायु बतासले हिमाल चुली पातेर लगोस् है। मेरो जेठीभरि ए
किनभनेदेखि
फुलमा फुल अजम्बरी जस्तो मखमली जस्तो फुलको जस्तो जोभन रहिरहनु, छोरालाई
त्यसरी बाजे दाजुभाइको नाम चाहिँ
हजुर
खुवाउने खुवाउने हुनु मेरो बुहारी। मुखमा सरस्वती कमल आसीन भएको
आशा निकाल्ছি।
आशीर्वाद भुइँमा नखसोस्।
ए दिउ धुमकैमा
यसरी एकजना छोरी उठे, एकजना मेरो भदैभरि एकदम खुसी रहनु, दुःख सुखमा साथ दिने हुनु, यस्तो उस्तो नहुनु, हामी जस्तो
राम्रो होस्, मनभरि छ आशीर्वाद नानी हो।
ए लगाइदिनु। अनि फुपूको लाउँदा के हुन्छ? ल डीके साम्पाङको आशीर्वाद जाँदैछ अब। छिटो छिटो गर्नु, रात पर्यो है। चेलीहरूले त टिका लाउने होइन नि त, त्यो ऊ मात्रै दिनु न, उपहार मात्रै। फुपूहरूले पो टिका लाउनुहुन्छ त, तिमीहरूले त्यतिकै उ गर न।
अहिले गर्मीमा काम नलागे पनि जाडोमा मेरो भदैले काम लाग्छ भनेर सोचमुच सहित।
जेठो जाडो लाग्ने ठाउँमा मात्रै बस्छ, एक गर्मी हुने ठाउँमा मात्रै।
खोइ म त तिमीहरूको मम्मी कुन छ भेट्नु मन थियो। लोकन्डा बाँकी नि मेरो। आरटिसी कता गयो?
ल लामो आएको हुनु, छिट्टो पहिला जानु अब।
निनीहरू भेट्दा नचिने जस्तो नगर्नु।
मिठो बोलिरह्यो त्यति भने हामी खुसी भइहाल्छौँ। भाले पनि चाहिँदैन
बाजेको जुझेको सुन्नु नपाऊँ, कति राम्रो कति राम्रो भनेको सुन्नु पाऊँ।
मेरो भदैलाई अघि निले 1000 दिनुभयो होला
यसले मलाई एकचोटि पनि पत्तै है, 20 चोटि पाउँदा पनि। ल ल अब मामा मौली लाग्नुहोस्।
भदैलो चक्लेट खाने।
ल यहाँ चाहिँ पाहुनाहरूले खाना खाँदै हुनुहुन्छ, हाम्रो निम्तालहरू सबै। अब खाना खाइसके, धेरै जस्तोले खाना खाइसकेका छन्। अब चाहिँ पाहुनाहरू आउने क्रम जारी छ। सबै गाउँले गाउँले रहेछ खै।
हजुर गाउँले गाउँले र
बुढा मौलीची, अङ्का पुसाइची, अङ्का दिपची, भाइची, बुबुची। ल अब जोगले भेटिन्छ कहिले कहिले खन्दा तुपेची नस। अन कलियाची चादु चादरनको बेला बेला यमपा नकन विश्वास भयो त। पुछिरहेछ, पुछ्नै नहुने मान्छेले पुछ्यो है नगरमा। मिस टिम सल्लाह त होला नि। यता अर्को मिस नयाँ मिसले पनि हेर्नु पर्यो त।
पैसा लाग्छ 1000 दिइहाल्ने।
दुईजनाले खोल्नुपर्छ मिलेर।
सर्लक्क पल्टाउनु है अनि।
कति धेरै उसिन्छ हौ।
फेरि लाग्ने भयो नि त।
लाग्दैन।
हो कान्छाको उचाल यो भित्र उचाल्नु।
मेरोमा चाहिँ पाक्यो।
अचार लगाइदिरहेको छु ल।
दिइहालिदिनु झोल।
भिडियो फोटो चाहिँ
हालमा हाल,
चिमोटे।
के खोज्छ गम गम खानुपर्छ जस्तो त।
केले त खेको भन्दै थियो त।
खोइ यस्तो छ।
जवानी
पोलेको सबै त पहिले यो त बोझो बिताउनु पर्छ नि।
त्यहाँ तेरो उ गर्न सानो सानो तैँले न।
त्यस्तो दिने नै यसरी।
त्यो त यतिकै खाने हो नि त, कहाँ मसला बनाउने हो? गेम गेम हान्नु के?
हवाई जहाज गिरन घर सोध्दै आउनु नि लै लै मामा तिम सिरन।
मेरो त ऊ खाइहाल्यो नि दिपाले।
पाकेन भएर आयो नि मैले खाइदिएको। काकी बिहे गर्नेवाला मेरो बहिनी हो खास चाहिँ, तर एउटा मेरो काका पर्नेसँग लभ परेको छ अरे नि, त्यही भएर भने हो। ल दिपमले मिन खतरा बनाउने रहेछ त। ल बेहुला माउली चाहिँ नपी चाहिँ यहाँ चाहिँ बेहुलाको माउलीहरू। ल छेन्दुवा पछिलाई स्वागत छ है टाढोका। ल छिमा दाजुभाइ चाहिँ भेन भेन आउनु पर्ने। ए ल ल निनी नमस्ते। ल नपिए नमस्ते। ल नपुया।
नसुते चाहिँ सुगरको त सुगरको मान्छे खाना होइन, सुगरको मान्छेले निधार बजार पुगेन सुगर बढ्छ।
खाना भएन के? ल ल नमस्कार। मिठो मसिनो जे भए पनि मिठो मान्नु भएछ। ल ए यी खाले भ एमी त्यहाँ दिएपछि उहाँ चाहिँ ए ए ल हजुर नमस्कार। ल बाबु चाहिँ भतिजा चाहिँ ए ए ए। ल बाई बाई। हो त नि। ल चखने पछि चखने मेची
बक्सा अनि चा
बिस्तारै तानुम।
ए बुकमा धेरै भमिङ रहेछ यार, खान त नँदैछ भक्सालु।
बेहुलाको फुपू, बेहुलाको आमा, बेहुलाको भाउजू, बेहुलाको दिदी, बेहुलाको बहिनी, बेहुलाको भाउजू, बेहुलाको कान्छी फुपू।
यहाँ त पाइन्छ त होला यसमा त। यसमा त सबै दिदी बहिनीहरू कि दुईटा थालमा टन्नै मासु हालिदिनु भने चल्छ होला नि त। साथीहरू छैन होइन? ल तपाईँ त भागी।
तपाईँकोमा सबसे ठुलो रहेछ त।
ल ल सिस्नु छ कि त्यो चिन्ने गेम छ देशका थामी सबैमा।
जाऊ खाना यता।
खोइ निनी कान्छी यता हेर्नु है। ओ निनी कान्छी ल ल ल
न पोलेको मासु।
ल नपी हाम्रो नाना भेना हाम्रो बहिनी सबैजनालाई हाम्रो काशीराजको बिहेमा संजोगले भेटियो, यसरी नै भेटिरहँ सधैँभर।
ऊ माथि नै कुर्सी।
उयार मामा भान्जी होइन, मामाको पेट ठुलो भान्जीको गाला ठुलो भएछ।
ज्यानले पनि मामा भान्जी हो भनेर चिनाइहाल्दो रहेछ।
त्यही त, अनुहारले पनि मिल्छ नि है। यो भिडियो म घाममा डढेर 4-5 दिन भयो कि।
तर तपाईँ काले हुनुहुँदो रहेछ, किन घाममा डुल्नुहुन्छ त?
छोरा मान्छेले बाँस नबोकी हुँदैन।
यसो सनस्क्रिन लाउनु,
यी छोरा मान्छेले जिन्दगी है मुख त 3 दिनमा धोइन्छ, त्यो सनस्क्रिनको कुरो
मुख नधोई लाउँदा पनि केही फरक पर्दैन।
केही फरक चाहिँ पर्छ, किनभने प्यात प्यात हुन्छ, आँखामा पसिना झर्छ। ल एकछिन बस्नुपर्छ। ल म यता एक है यस्तो आँखा बनाऊ त, सेतो आँखा बनाऊ त।
रोल खान्छ,
एकछिन बसै नानी, भात अलिकति त्यहाँ खाली भएको छैन कि।
खोइ सेतो आँखा बनाएको अस नजिक यताको होनहार एकदम घनघोर हाम्रो होनहार मेरो बहिनी कजेरी एकदम मजाले भात बाँड्ने, राम्रो राम्रो केटालाई धेरै धेरै खुवाउने होइन मान्छे यही हो। हुदिस इङ्ग्लिसको ब्याजे चाहिँ यसले गर्नुसम्म गर्यो, बोर्डिङ चाहिँ गएकै रहेछ होइन।
आमा के हो टाई सर्ट पेन्ट को पल्लो भुँडे चाहिँ? ओ भुँडे दाइ
ओ साइला कराउनु हुँदैन ल, कराउनु चाहिँ हुँदैन ल। अहिले तल रोडमा उचालेर झार्छन् पो केटाहरूले है।
को यो चाहिँ कहाँको मान्छे हो? घरमा चिन्न त यसलाई त।
हामी त घर तिम्रो घर पुगेर आइसक्यौँ त, तिमी कतिखेर जाने? चाबी आएको छ।
के के हो तिम्रो नाम चाहिँ के के अरे?
सुप्रिमा र कुप्रिमा, बिन्दिया र निन्दिया। खाना नभएर ए ल हाम्रो माइली बहिनी पनि आएछ है। खोइ ठुली त्यहाँ एकपटक बस्नु
हामी यहाँ दिपारमा फोटो खिच्नु भने
मनी बाबुको
म खा त ए ठुली छिटो।
यहाँ फोटो खिच्नु भने
ल अँ त्यहाँ बाउ बनाउनुहुन्छ।
अनि
ल यो चाहिँ फोटो सेसन है। उहाँ चाहिँ तपाईँहरूकै स्टाफ होला। ए ल हाम्रो ज्वाइँ यहाँ हाम्रो केपिलासगढीको स्टाफ सर हुनुहुन्छ। भाइको बिहेमा निम्तोमा आउनुभयो, उहाँहरूलाई धन्यवाद। होइन ठिक छ त, आउनुपर्छ। झन् नाता नाला भनेकै भेटिने यस्तैमा हो, अरू बेला भेटिँदैन। दसैँ तिहार पनि टाढो भइगयो, तपाईँहरू कता हामी कता, बार बार भेट भइराख्दैन। त्यहाँ थियो। ल हाम्रो निनी र हाम्रो काकी दमलुङ जानुभएको थिएछ।
यो कुराहरू म तोड्ने वाला होइन।
हाम्रो काका माइला साइला बाजेको घरको यता प्योर मेरो सोल्टी याङमाली सोल्टी भन्नु नमिल्ने, मामा तिमीबाट जानुभएको, तर फेरि फर्केर आउने कुरो छ। फेरि पछि याङमाली भन्नु चाहिँ नपरोस् है।
होइन बसै सरम लाग्छ छैन, बसै सरम लाग्यो भने अब याङमाली भन्दा हुन्थ्यो नि, अब छैन म माम्ती नै हो।
सत्य कुरा राम राम के हो थाहा भएन।
काल त हुँदैन
अरे नमस्ते
केटा, भोलि स्कुल लाग्छ।
ए यता फर्केर माझ न।
तपाईँको युट्युब च्यानल फेरि त्यतिकै
क्या
यसरी फेरि च्यानल लोमा झारिदिनु है मलाई अफ्रिका भन्नु, अफ्रिकन प्लिज सब्सक्राइबरहरू।
फेरि अब एउटा नाइजेरियन, एउटा चाहिँ के अरे अलि आएको यस्तो छ त, बोर्न हाल्यो फेरि बोर्न भनेको के थाहा छ?
ल हाम्रो रीतिथिति हुँदैछ यहाँनिर कजेरी बिदाई काशीराजको बेको।
अब काजी काका है त सबैजना नकि मत भाइ दसरी सबैजना दाजुभाइ 2081 साल महिना एकमा भनौँ है,
अब यहाँदेखि यो
हजुर देऊ देऊ देऊ
सिराज गर्नु है त भरि मियाले जेठामे भरि बिनु काशीराज हाम्रो छोरा र बिनु हाम्रो भरि। अब चाहिँ नि 2082 साल चैत 1 महिना
वैशाख, हजुर वैशाख वैशाख
वैशाख 17 गतेको शुभ विवाहमा
18 गते हो।
त्यसले गर्दाखेरि हामीलाई पनि यहाँ दाजुभाइ दिदीबहिनी हामीले यसो जुवा सुनको जुवा भिराइदिनु भयो, यसमा खुसी छौँ। काहीँको खाते कालो दुःख सोचौँ गर्न गाडी धुँधेको आउनु कति दाजु है।
यहाँ भाँडाको भाइले पनि भिडियो बनाउँदैछ। सुतली बाजो चाहिँ कता।
एकदम
ल दिदीलाई धन्यवाद।
हानेर जाओ सात
लिइसक्यौँ है। श्रीनाम गर्नुभएको रहेछ, अब श्रीनाम निकाल्नु रहेछ हाम्रो 104 है। अब नकि काशीराज भन्जालु बुहारी खै अलिकति कुमालो यो गाउँको बुढाहरू भन्दा पनि भन्नु नमिल्ने भनिएको छ नि त। अब नक हाम्रो भान्जालाई र भान्जे बुहारीलाई हामी ताबिलदार बैदार भन्छ बुलु युङखालु छप्दिपाको हाम्रो साम्पाङमा चाहिँ हामी ताबिलदार बैदारहरूको तर्फबाट दुईजनाको समग्रको यो पहिलो शुभ लगनमा चाहिँ 1,76,125 रुपियाँ चाहिँ हामीले बचाउन सफल भएछ हजुर।
भयो ल बेहुला उठ्नुहोस्।
हिसाब पाउनुहुन्छ त्यहाँ गर्दाखेरि उहाँको भइहाल्छ। यहाँ ठ्याक्कै कसले गर्ने
होइन, हुन्छ हुन्छ, धेरै गरेको छ, तपाईँले दिनु जानु।
हिसाब सबै चाहिँ काशीराज र काशी राजेनीलाई, आमालाई हो
होइन। 33 पाती चाहिँ र कहीँ वत्तछरीबाट चाहिँ र चामल उठाउन सफल भइएछ भने रक्सी भनेको कतिपयले रक्सी भनेको हाम्रो 24 पाती 4 माना जम्मा जम्मी उठाउन सफल भइएछ। र यहाँ रक्सी मात्रै नभएर अन्यमा पनि हामीले राखेको थियौँ। यहाँनिर डिउको कुरा आयो, चिसो भनेको हाम्रो जम्मा जम्मी हाम्रो जम्बु डिउ भनेको 21 जम्बु अनि 1.5 लिटर गरेर चाहिँ र 21 जम्बुलो 1.5 लिटर भनौँ न है, यति चाहिँ गरेर हाम्रो जम्मा भएको रहेछ, उठाउन सफल भइएको छ है। अन्तिममा अब तपाईँहरूलाई एउटा आशीर्वाद त हाम्रो मेरो एउटा प्रिय मित्र मेरो सानो अनुसार सोल्टी साहब पनि हुनुहुन्छ। दाजुभाइहरू साथीभाइहरू वारिपारि एउटा गाउँले भेला भएर खुसीको अनुहार छन्। मामा तिम्रो सबैभन्दा सुबेदार भुबेदार हुने खालको
ल अब हाम्रो
अनि त्यति मात्रै नभएर अहिलेसम्म यो स्मृतिको कागज भनेको यो शिलालेख हामीसँग थियो भने अब चाहिँ म मेरो केटोले हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो नाममा खोजी गर्नु पाउँदैन है त। हुन्छ।